ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्माय सेते अदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री राधा कृष्ण भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत सेवा। श्री गणपति गणनाथमा साष्टाङ्ग दण्डवत गुरुजन्मा चरण कमलमा नमो नमः। सम्पूर्ण भक्तहरूमा राधे राधे। आज पनि हामी श्रीमद् भागवतजीको दैनिक सत्सङ्ग लिएर आइसकेका छौँ। आज हामी छैटौँ स्कन्धको षष्ठ अध्यायको महात्म्यको षष्ठम अध्यायको अर्थ गर्दैछौँ। हिजो हामीले पाठ श्रवण गऱ्यौँ, पुरै 103 श्लोकमा पाठ छ यसको। पाठ श्रवण गरौँ। यहाँ कुमारज्यूहरू भन्नुहुन्छ, कुमारा उचु भनिएको छ। कुमारहरूले नारद ऋषि लगायत यहाँ जो जो उपस्थित हुनुहुन्थ्यो सम्पूर्णलाई भन्दै हुनुहुन्छ। अब सुन्नुहोस् हजुरहरू, अब भागवत श्रवणको विधि बताउँछु। भागवत श्रवण गर्छु मात्रै भनेर पनि हुँदैन, त्यो गर्नको लागि विधि विधान हुन्छ। किनभने कलीमा विधि विधान बिना भागवत श्रवण गरेर चाहिँ फलदायी हुँदैन रे। पहिला त भागवत श्रवणको कुनै विधि छैन भनिएको छ नि त। भागवत श्रवणमा विधि चाहिँदैन भनिएको छ, तर कलीका मान्छेहरू यति चाहिँ कुबाटो हिँडिसकेका हुन्छन्, उनीहरूको ब्रह्मचर्य पनि पालन भएको हुँदैन, शौच भएको हुँदैन, चोखो नितो हुँदैन। यी सबै कारणले गर्दा शुकजीले यो भागवत श्रवणको विधि बताइदिनु भएको छ, बनाइदिनु भएको छ र त्यो विधिमा भागवत श्रवण गर्नुपर्छ भनिएको छ। नत्र भागवत श्रवणको चाहिँ विधि हुँदैन थियो अरे। त्यसैले सप्ताह रूपमा सधैँ गर्नेलाई, सधैँ गर्न नसक्नेहरू, सधैँ चोखो नितो गर्न नसक्नेहरूको लागि सप्ताह रूपमा चाहिँ भागवतको विधि बताइदिनु भएको छ। त्यही विधि यहाँ कुमारहरूले बताउँदै हुनुहुन्छ। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृत। भन्नुहुन्छ, अब म हे नारदजी, हामी अब हजुरलाई सप्ताह श्रवणको विधि बताउँछौँ, जसमा चाहिँ पहिले सर्वप्रथम त ब्राह्मणलाई बोलाउनु, ब्राह्मणलाई आमन्त्रण गर्नुपर्दछ र त्यहाँ ब्राह्मणलाई साइत हेराउन लाउनु पर्दछ, कहिले गर्ने त सप्ताह यज्ञ भनेर। त्यसपछि अरूहरूलाई पनि सम्पूर्णलाई त्यहाँ चाहिँ सहयोग चाहिन्छ, एक्लै गर्न सकिन्न सप्ताह। त्यहाँ चतुरो व्यक्तिहरू, अलि कार्यमा दखल भएका व्यक्तिहरू, अलि टाठा बाठा के जो यताउति सबै मिलाउन सक्छन् नि, त्यस्ता व्यक्तिहरूको यहाँ अत्यन्त आवश्यक पर्दछ। दैवज्ञ तु समाहूय मुहूर्तं पृच्छ्य यत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। भन्नुहुन्छ, यहाँ त पैसा पनि चाहिन्छ, धन पनि अलि जसरी विवाहमा जति खर्च हुन्छ नि त्यति नै खर्च हुन्छ भागवतमा पनि। त्यही भएर भागवत लन्ठन उठौँ गरिहाल्छु भनेर चिताउनु हुँदैन। अब अहिलेको भागवत त लगायो भने अझै पैसा उठ्छ भन्ने पनि धारणा हुन्छ, तर त्यो अहिलेको जस्तो होइन। पहिलाको भागवतमा सम्पत्ति पनि जति विवाहमा खर्च हुन्छ त्यति भागवतमा पनि हुन्छ भनेर भनिएको छ। र मुहूर्त हेर्न लगाउनु पर्दछ, कुन मुहूर्तमा विवाह के अरे यो भागवत सुरु गर्ने भनेर दैवज्ञलाई भनेको ज्योतिषीलाई बोलाएर यो मुहूर्त हेर्न लगाउनु पर्दछ। चन्द्रमा र बृहस्पतिको जुन ग्याप हुन्छ त्यो चाहिँ नक्षत्र गनेर ग्याप चाहिँ 14 भन्दा बढी पुर्याए भएपछि चाहिँ नराम्रो नराम्रो फलहरूको चाहिँ लेखिएको छ पात्रोहरूमा, त्यस्ता फल पार्न हुँदैन। राम्रो मुहूर्त पारेर भागवत लगाउनुपर्छ। बारमा पनि मङ्गलबार र शनिबार नपार्नु भनिन्छ।
सुरु गर्दाखेरि राम्रो शुभबार, शुभबार भनेको शुभ ग्रहको बार। शुभ ग्रह भनेको को को त भन्दा बुध, शुक्र, बृहस्पति, यी तीनटा ग्रहलाई शुभ ग्रह मानिन्छ र यी शुभ ग्रहहरूको बार पार्यो भने राम्रो हुन्छ। चन्द्रमा पनि पक्ष अनुसार शुभ र अशुभ हुनुहुन्छ, त्यही बेला सोमबारलाई पनि लिइन्छ यसरी। तर मङ्गलबार र शनिबार भरिसक नपार्नु भनिन्छ। खराब ग्रहहरू मतलब अलिकति कडा ग्रहहरू हुनुहुन्छ शनिजी र मङ्गलजी, त्यही भएर यस्तो बार नपार्नु भनिन्छ। यसरी शुभ मुहूर्त चाहिँ ज्योतिषीलाई देखाएर बनाउनु पर्दछ। नभस्य विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। जसरी विवाहमा जति वित्त खर्च हुन्छ, सम्पत्ति खर्च हुन्छ, त्यति नै वित्तको पनि व्यवस्था गरेर त्यति नै कल्पना गर्ने, यति खर्च हुन्छ भन्ने कल्पना त्यसरी गर्ने। नभस्य आश्विनोर्जौ च मार्गशीर्ष सुचिर्णवा एते मासा कथारम्भे श्रोत्रेण मोक्ष सूचका। अब यहाँ महिना कुन कुन महिनामा चाहिँ भागवत लगाउन उत्तम हुन्छ त भनेर बताउँदै हुनुहुन्छ। आश्विन नोर्जौ भनेर आश्विन एवं कार्तिक महिनालाई भनिन्छ र त्यस्तै मार्गशीर्ष महिना, मार्गशीर्ष भनेको मङ्सिर महिना र सूची भनेको असार महिना एवं नभा भनेको साउन र अर्को भदौ महिनालाई पनि 6 महिनाहरू सूची, असार र नभा, साउन र भदौ महिनालाई यहाँ के भन्ने हो, अश्विन सोचो मार्गशीर्ष सूची र नभा, सूची भनेको असार भइहाल्यो, नभा एते मासा समारम्भ्य नभस्य र नभस्य भनेको भदौ, यी नै महिनाहरूमा चाहिँ ऊ चाहिँ लगाइन्छ, सप्ताह लगाउन उत्तम महिना हुन्। भने मासानं विप्रहे हेयानि तानि त्याज्यानि सर्वथा सहायाचेतरे तत्र कर्तव्य स्वधमाक्षये। सप्ताह कथामा लागि निर्धारित उक्त 6 महिना मध्ये व्यतिपात योग पार्न हुँदैन रे। व्यतिपात योग र भद्रा योग, भद्रा भनेको जुन जसलाई वृष्टि पनि भनिन्छ, त्यस्ता भद्रा योग र व्यतिपात योग 27वटा योगहरू हुन्छन्, त्यसमध्ये भद्रा र व्यतिपात पार्न हुँदैन। र त्यस्तो योग नपार्ने, सप्ताह यज्ञ सम्पन्न गर्नका लागि उत्साह सम्पन्न म गर्छु भनेर एकदम उत्साहित हुने मान्छेको सहयोग लिनुपर्दछ। एक्लै गर्न सक्दिनँ, त्यस्ता मानिसहरूको एक्लै व्यक्तिले पनि सक्दैन। त्यहाँ धेरै कार्यहरू गर्नुपर्ने हुन्छ सप्ताह यज्ञमा। देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नतः भविष्यति तथा चात्र आगन्तव्यं कुटुम्बिभिः। कथाका आयोजकहरूले प्रयत्नका साथ देश देशका जुन भक्तहरू कथा श्रवण गर्न इच्छुकहरूलाई बोलाउनु पर्दछ। त्यो हाम्रो घरमा चाहिँ कथा हुँदैछ है आज, यो मितिदेखि यो गतेदेखि यो गतेसम्म सप्ताह रूपमा यहाँ यो पण्डितजीबाट, व्यास मुनिबाट, यस्ता व्यास मुनिबाट यहाँ कथा वाचन हुँदैछ, सुन्न आउनुहोला भनेर चाहिँ निमन्त्रणा पठाउनु पर्दछ। त्यो निमन्त्रणा अब पहिला पहिला त चिठी पत्र गरेर पठाइन्थ्यो, अहिले त मेसेन्जर, मोबाइल, अनेक माध्यमहरू छन् संसारका, त्यसबाट पठाउन सकिन्छ। यसरी पठाउनु पर्दछ। हजुरहरू परिवारका साथ आउनुहोला भनी मौखिक वा पत्रको मार्फत चाहिँ निमन्त्रणा गर्नुपर्दछ। त्यस्तै दूरे हरिकथा केचित् दूरे चाच्युत कीर्तना स्त्रिय शूद्रादयो ये च तेषां बोधो यतो भवेत्। र टाढा टाढाका जुन आफन्तहरू हुनुहुन्छ, जो स्त्री पुरुषहरू, शूद्र अथवा स्त्रीहरू, खालि शूद्रलाई स्त्रीसँग दाजिरहेको छ, शूद्र पनि मानिस नै हुन् र स्त्री पनि मानिस नै हुन्, उही केवल लिङ्ग यो शरीर मात्र फरक हो, अरू केही फरक होइन। तर पनि भागवतमा कता कता यो चाहिँ एउटा मलाई पनि चित्त बुझेको छैन, म कुन हो र को नै हो र हुन त, तर पनि यो भगवानले जसरी भेदभाव गर्नुहुन्न, भागवतमा पनि यसरी भेदभाव रूपीले लेख्न नहुने थियो, तर यहाँ अलिकति लेखिएको पाइन्छ ठाउँ ठाउँमा। यसरी शूद्रलाई यस्ता स्त्रीहरूलाई पनि बोलाउनु पर्दछ, उनीहरू पनि पापबाट मुक्त हुन्छन् भनेर भनिएको छ। त्यस्तै भनिन्छ। अरू देशे देशे विरक्तेय वैष्णवा कीर्तनोत्सुका त्यसै पत्रम प्रेक्ष्यम च तल्लेखनमिति स्थिरम भनेर भनिन्छ। टाढा टाढाका जुन देशे देशे विरक्ता विरक्तिहरू, मतलब यो संसारबाट मन उठाइसकेका, यो संसार केही होइन रहेछ, यो खलु संसार, यो असारे संसारे, यो असार संसार, यसमा कुनै पनि कुरा सार छैन भनेर जसले बुझिसकेको हुनुहुन्छ त्यस्ताहरूलाई भागवत सुनाउनु अत्यन्त उत्तम हुन्छ। एकदम मन लाएर सुन्नुहुन्छ। वैष्णवहरू जो भगवानमा शरण परिसकेका हुनुहुन्छ त्यस्ता वैष्णवहरू कीर्तनोत्सुकाः, जो कीर्तन गर्नलाई अत्यन्त उत्सुक, भगवानको नाम सङ्कीर्तनको अत्यन्त प्रेमीहरू हुनुहुन्छ, त्यस्तालाई पनि भागवत सुनाउनु अत्यन्त उत्तम हुन्छ। त्यस्ताहरूलाई बोलाउनु पर्दछ भागवतमा। कीर्तन त्यसै भ पत्रम प्रेष्यम च तल्लेखनमिति ऋतम। यो पत्रको यो चाहिँ विधिबाट, यो नियमबाट पत्रहरू पठाउने त्यस्ता भक्तहरूलाई भनेर यहाँ विधि पनि बताइदिनु भयो। के विधिले लेख्ने अर्थ भन्दा सताम समाज भविता सप्तरात्रम सुदुर्लभ अपूर्व रस रूपैव कथा चात्र भविष्यति। हे महानुभावहरू, यो सप्ताह रूपी यो ठाउँमा, यसको घरमा अथवा यो ठाउँमा यसरी कथा वाचन हुँदैछ श्रीमद् भागवतजीको, हजुरहरू जसरी पनि आउनुहोला भनेर जुन विरक्त वैष्णवहरूलाई त्यसरी कथा चिठी लेख्नु पर्दछ, पत्र पठाउनु पर्दछ। दिनसम्म यतिदेखि यति दिनसम्म दुर्लभ समागम हुँदैछ है कथाको, यहाँ भक्तहरू आउनुहुनेछ, महान सन्तहरू आउनुहुनेछ कथा सुन्न, उहाँहरूको दर्शनको लागि आउनुहोला भनेर यसरी कथा लेख्ने, कथा रसपान गर्न आउनुहोस् भनेर, यो नछुटाउनुहोस्, यो अति दुर्लभ समय हो भनेर यसरी पठाउनु पर्दछ अरे। श्री भागवत पीयूषः पानाय रसलम्पटः भवन्तश्च तथा शीघ्र माया त प्रेम तत्परा। यहाँ भागवतमा अत्यन्त रसस्वादन गर्नका लागि लम्पट, अत्यन्त पीयूषहरू, यो रस भागवत रूपी जुन रस सुधा छ, अमृत छ, त्यसलाई पान गर्नलाई एकदमै सिपालु हुनुभएकाहरू त्यस्ताहरू आउनुहुन्छ। हजुरहरू पनि त्यस्तै हुनुहुन्छ, यहाँ आइदिनुहोस्। भगवानको कथा रसमा अत्यन्त आसक्त हुने हजुरहरू रसिक हुनुहुन्छ, प्रेम तत्पर पनि हुनुहुन्छ। त्यसकारण श्रीमद्भागवत कथा अमृत पिउनको लागि शीघ्र पाल्नुहुनेछ भनेर सबै कारणवश सधैँ आउन नसके पनि, अझ यो पनि भन्ने रे, कारणवश सधैँ आउन नसके भने एक दिन भए पनि आएर सुन्नुहोला, एक क्षण भए पनि आएर सुन्नुहोला भनेर भन्नुहुन्छ। यसरी पत्र पठाउने जसमा यो पनि उल्लेख गर्ने, यदि तपाईँहरू पुरै दिन सुन्न पाउनुहुन्न भने एकछिन भए पनि सुन्न आउनुहोस्। किनभने के भनिन्छ त कथामा भन्दा, असारे संसारे विषय विष सङ्घाकुलधिय क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधाम किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परिचेसाचियत श्रवणगत मुक्तुक्ति कथने भनिन्छ। यो संसार असार छ, यो असार संसारमा जसको सारै छैन केही, के आज यो कुरा छ भोलि त्यही कुरा छैन। हाम्रो माता पिता हेरौँ न कहाँ जानुभयो होला, अब हामी भेट्न सक्दैनौँ। हामी जन्मिनुभन्दा अगाडि कहाँ थियौँ होला, अहिले हामी यहाँ छौँ, फेरि मृत्यु त अवश्य भावी छ, जन्मेपछि मरेपछि हामी कहाँ पुग्छौँ त त्यो पनि थाहा छैन। र हामी मरेपछि यो संसार पनि रहन्न। हामी जब यहाँ स्थित छौँ तब नै हाम्रो संसार हो, हामी छैनौँ भने संसार पनि रहन्न भने यो संसारको कुनै सार छैन। त्यसैले यस्तो असार संसारमा एक क्षण भए पनि कथा सुन्नुहोस्, सुख कथा जो सुनेर के हुन्छ त भन्दा क्षमार्थम क्षेमार्थम, यो कल्याण हुन्छ, कल्याणकारी कथा हो। यो कल्याणको कथा सुनेर पिबत सुख गाथा तुलसुदम, यो त यो सुधा रूपी अमृत हो, सुखको मुखबाट निस्किएको यो अमृत रूपी कथा पिउनुहोस्, जसले के हुन्छ त कल्याण गर्दछ। हाम्रो यो संसारमा हामी आएको सफल हुन्छ, जन्मिएको सफल हुन्छ।
भन्नुहुन्छ अझै, किमर्थम व्यर्थम भो व्रजत कुपथे कुत्सित कथे, किन बेकारमा यो कुबाटो हिँडिरहेका छौ ए पथिक हो, भगवानको कथा सुन। जो साक्षी छ त भागवत चाहिँ परीक्षित राजा सप्ताहरूपी कथा सुनेर पार तरेको साक्षी त हाम्रै अगाडि हामीले सुनिरहेका छौँ त। यस्तो सुन्दा सुन्दै पनि किन यो खलु संसार, यो दुःखमय संसारमा किन बारम्बार जन्मिन्छौ? फेरि पनि जन्मिनु, फेरि पनि मर्नु, फेरि पनि माताकै गर्भमा पर्नु, त्यही पीप रगत रूपी त्यो 10 महिना निश्वासिँदो आमाको गर्भमा बसेर जन्मिनु छ। यो संसार पनि कमको छैन, निश्वासिँदै छ यो पनि। यसमा पनि हामीले कहिले चैनको सास फेर्न लिन सक्दैनौँ। एकछिन आनन्द भए जस्तो हुन्छ, फेरि उस्तै हो। त्यही भएर यो असारे संसारेमा भगवानको कथा रूपी रस, अमृत रूपी रस पान गर भनेर त्यसरी प्रेमीहरू, कथाका प्रेमीहरूलाई बोलाउनु भनेर यहाँ भन्नुहुन्छ। सताम समाज भविता, यसरी नवकाश श्री भागवत पीयूषः पानाय रसलम्पटा भगवन्तश्च तथा शीघ्र माया त प्रेम तत्परा। नावकाश कदाचित चेत यदि विदै हुँदैन भने, विदा प्राप्त हुँदैन भने दिनमात्रम तथापि तु एक दिनको मात्रको लागि भए पनि आउनुहोस्। सप्ताह रूपी दिन सप्ताहमै बसेर सुन्न पुरै पाइँदैन भने पनि एक दिनको बिदा मिलाएर आउनुहोस्। सर्वथा गमनम कार्यम क्षणोत् अत्रैव दुर्लभम। यो चाहिँ एक क्षण पनि दुर्लभ छ। भागवत कथा रूपी जुन रसपान छ, एकछिन सुने पनि धेरै फरक पर्छ। एकछिन सुन्दा पनि राम्रो हुन्छ। त्यसैले क्षण मात्र भए पनि आएर सुन्नुहोस्। एवमाकरणं तेषां कर्तव्य विनयेन च आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पये। त्यसरी कथा सुन्न चाहने भक्त सज्जन सन्यासीहरूलाई विनयपूर्वक बोलाएर निमन्त्रणा पत्र पठाइसकेपछि उहाँहरूलाई बस्ने ठाउँको व्यवस्था गर्नुपर्दछ। बस्ने ठाउँ आफूले गरेको निमन्त्रणालाई आएका सबै भक्तजनहरूलाई सुन्नलाई आरामदायी ठाउँहरूको व्यवस्था गरिदिनु पर्दछ। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम विशाला वसुधा यत्र कर्तव्यं तत् कथास्थलम्। कथा चाहिँ कहाँ गर्दा राम्रो हुन्छ रे त भन्दा कि त तीर्थमा कथा त्यो कुचैप्रो ठाउँमा सानो ठाउँमा बोलाएर कुचु कुचु गरेर बस्न पनि गाह्रो हुने गरेर त्यसरी, अथवा हल्ला खल्ला हुने डिस्टर्ब हुने ठाउँमा कथा गर्न हुँदैन। शान्त विशाल भूमि हुनु पर्यो, शान्त भूमि हुनु पर्यो, त्यहाँ केहीले पनि चाहिँ दुःख नदिने, डिस्टर्ब नगर्ने खालको ठाउँ हुनु पर्यो। त्यस्तो ठाउँमा कथा वाचन गर्नुपर्छ। त्यो ठाउँ कि त तीर्थ हुनु पर्यो, वनमा हुनु पर्यो। वनमा अति आनन्द हुन्छ, चराचुरुङ्गीको चिरचिरले पनि आनन्दै दिन्छ भने आनन्दले त्यहाँ घरको टेन्सन पनि हुँदैन, घर सहरको केही पनि टेन्सन नलिकन कथा सुन्नुपर्छ। वनमा अथवा घरमै भए पनि आफ्नै घरमा लगाउनु पर्दछ कथा। कथा जहाँ लगायो त्यहीँको फल त्यसले पाउँछ भनेर भनिन्छ। त्यही भएर सकेसम्म कथा आफ्नो घरमा अथवा वनमा, सार्वजनिक ठाउँमा अथवा तीर्थमा गएर गर्न पनि हुन्छ। र विशाल वसुधा यत्र कर्तव्यम तत् कथास्थलम, त्यो कथा सुन्ने स्थल चाहिँ विशाल हुनुपर्दछ, फराकिलो, त्यस्तो ठाउँमा कथा भन्नुपर्दछ। शोधनम मार्जनम भूमेर्लिपनम लेपनम धातुमण्डनम गृहोपस्कर मुद्धृत्य गृहकोणे निवेशयत्। र घरमा यदि हामीले कथा गरिन्छ भने घरका अब हुन्छ नि के के चुरका चुर्की यताउता राखेका हुन्छ नि, त्यो सबै कुराहरूलाई अचाइ त्यहाँ भागवतमा प्रयोग नहुने कुराहरूलाई तत्कालको लागि एउटा कुनामा, घरको एउटा कुनामा जहाँ त्यहाँ भागवतको आवश्यक पर्दैन त्यस्तो ठाउँमा लगेर राखिदिने रे। त्यसरी चाहिँ अनि भूमिलाई त्यहाँ कथा गर्ने भूमि जहाँ गरिन्छ त्यहाँ लेपन गर्ने गाईको गोबरबाट त्यहाँ स्थललाई चाहिँ जमिन सफाई बढार कुणार गरेर लिपपोत गरेर रङ्गी चङ्गी त्यहाँ बनाउने, सिँगारिनु पर्दछ। घरको सामग्रीलाई उठाएर एउटा कुनामा राख्ने त भनिसके। त्यसपछि अर्वाक पञ्चाहतो यत्ना दास्तीर्णानि प्रमेलयेत्।
कर्तव्य मण्डपः प्रोचहि कदली खण्ड मण्डित। भनिन्छ कथारम्भ गर्नुभन्दा पूर्व 5 दिन पहिलेदेखि नै प्रयत्न गरेर सावधानी साथ कथास्थलमा ओछ्याउने कुराहरू मिलाउनु पर्दछ। चिसो नलागोस्, बुढाबुढी विरक्त दुखीहरू पनि त्यहाँ हुनुहुन्छ, महा मान्नुपर्ने साधु सन्तहरू आउनुहुन्छ। त्यस्तो ठाउँमा चाहिँ कसैलाई पनि असुविधा नहोस् भन्ने हिसाबले बिछ्याउनाहरू बिछ्याउनु पर्दछ। केराका स्तम्भहरू, कदली स्तम्भहरू गाड्नु पर्दछ र अग्लो मण्डप बनाउनु पर्दछ। त्यहाँ सुहाउँदो, त्यहाँ मण्डप र उसको डिफरेन्स अलिकति मण्डपमा जुन व्यास मुनि बस्ने भन्दा केही माथि चाहिँ भगवान बस्ने स्थल हुनुपर्दछ, त्यो मण्डप बनाएको स्थल। र त्यसपछि त्योभन्दा अलिकति मुनि व्यास मुनि बस्ने हुनुपर्दछ, त्योभन्दा मुनि श्रोताहरू बस्ने स्थल हुनुपर्दछ। त्यो पनि स्टेप स्टेप भएर बनाउनु पर्दछ। फल पुष्प दलेर विश्व विश्व फलेर विश्वग वितानेन विराजित चतुर्दिक्षुः ध्वजारोपो बहुसम्पदिराजितः। त्यसपछि यहाँ धेरै कुरा मण्डपहरू चारैतिर फल फुल पल्लव चन्दुवा राखी एकदम सिँगारिनु पर्दछ। स्तम्भहरूलाई पनि त्यसरी नै सजी सजाउ पार्नु पर्दछ। मण्डपको चारै दिशामा ध्वजा पताकाहरू लगाउनु पर्दछ। त्यस्तै टाँस्नु पर्दछ। मण्डप अनेक उत्तम र आकर्षक सामग्रीहरूलाई सजिएर सजी सजाउ गरेर बनाउनु पर्दछ। त्यहाँ 7 लोकको कल्पना गरेर माथि एउटा चन्दुवा टाँगिन्छ नि, त्यसमा 7 लोकको कल्पना गरेर 7 तले चन्दुवा बनाउनु पर्दछ। रसातल, पातल, तलातल, सुतल, यसरी 7 तलाहरूको चाहिँ कल्पना गर्नुपर्दछ। माथि त्यस्तै माथिका 7 तल, तलका 7 तल, त्यस्तै त्यस्तै कल्पना गरेर त्यहाँ विभिन्न लोकहरूको कल्पना गर्नुपर्दछ। वैरागीहरू ब्राह्मणहरूलाई आह्वान गरिराख्नु पर्दछ। ऊर्ध्व सप्तैव लोकाश्च कल्पनीया सविस्तरम तेषु विप्रा विरक्ताश्च स्थापनीयः प्रबोध्य च। माथि 7वटा लोकको कल्पना गरेर चाहिँ त्यस्तै चदुवाहरू बनाउनु पर्दछ। विप्रा विरक्तलाहरूलाई त्यहाँ चाहिँ स्थापना गर्नुपर्दछ। त्यस्तै पूर्वं तेषामासनानि कर्तव्यानि यथोत्तरं वक्तु चापि तदा दिव्यः मासनं परिकल्पयेत्। र वक्ता र श्रोताले कसरी बस्ने त भन्ने कुरा पनि यहाँ वर्णन गरिएको छ। यदि वक्ता चाहिँ पाएसम्म वक्तालाई उत्तरमुख बनाएर राख्ने, व्यास मुनिलाई उत्तरमुख बनाएर राख्ने र श्रोताहरू चाहिँ पूर्व फर्केर सुन्ने, प्रथम चाहिँ यो हो। यदि मिल्दैन भने श्रोता चाहिँ उत्तर फर्केर सुन्ने र वक्ताले व्यास मुनिले चाहिँ पूर्व फर्केर भन्ने, त्यो पनि उत्तम विधि हो। यदि त्यो पनि मिल्दैन भने आम्ने सामने बसेर सुन्ने, आम्ने सामने एउटा पूर्व एउटा पश्चिम फर्केर पनि अन्तिम उपायमा सुन्न सकिन्छ। उदोन्मुखे भवेत् वक्ता श्रोता भए प्राङ्मुखं तथा प्राङ्मुखश्चेद भवेत् वक्ता श्रोता चोदोमुखं तथा। तथा श्रवण गर्दा वक्ताले उत्तराभिमुख भएर वाचन गर्नुपर्दछ। यसरी एउटा उत्तर र अर्को पूर्व गर्ने, जसलाई जसरी मिल्छ त्यसरी गर्ने, नभए उत्तराभिमुख भएर कथा श्रवण गर्नुपर्दछ। अथवा पूज्य र पूजकको बीचमा भागमा पनि पूर्व दिशा मानिएको छ। पूज्य र पूजक, जुन भगवान पूज्य हुनुभयो र पूजक भनेको श्रोताहरू, यो बीचको भागलाई पनि पूर्व दिशा मानिन्छ र त्यही अनुसार यही हो पूर्व भनेर पनि फर्किएर बस्न सकिन्छ। भनेपछि पश्चिम फर्केर पनि बस्न सक्छौ है भनेर भनियो। भने यसरी अथवा पूर्व दिग्गेयः पूज्य पूजक मध्यतः सो श्रोतृणामागमे प्रोक्तः देशकालादिको विधि। देशकाल परिस्थिति अनुसार श्रोताहरू जता भगवानको मन्दिर छ नि, जता व्यास मुनि बस्नुहुन्छ, जता मण्डप छ, त्यसलाई पूर्व मानेर पनि बस्न सकिन्छ अरे। यदि मिलेन भने देशकाल परिस्थिति अनुसार त्यसरी पनि मिलाएर बस्न सकिन्छ भनियो। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो नीति प्रिय। र वक्ता कस्तो हुनुपर्दछ अरे त भन्दा विरक्त वक्ता। अहिलेका जस्ता धेरै वक्ताहरू हामी पाउँछौँ, कति पैसा दिन्छ फलानुले भनेर पहिले नै तोकेर भागवतको मूल्य पहिले नै गरेर आएका हुन्छन्।
त्यस्ता वक्तालाई व्यास मुनि भनेर शुकदेवको ठाउँमा राख्नु उत्तम हुँदैन। त्यस्ता वक्तालाई त राख्दै नराख्नु भनिएको छ। विरक्त वक्ता चाहिन्छ, जो संसारको यो माया मोहबाट चाहिँ मनलाई उठाइसकेको त्यस्तो वक्ता हुनुपर्छ। र विष्णु भक्त हुनुपर्दछ, भगवानको भक्त वैष्णव हुनुपर्दछ। अवैष्णवलाई यो कथा वाचन गर्ने भन्ने कुनै अधिकार छैन। केवल 7 दिनको लागि तिलक धारण गरेर मात्र म वैष्णव हुँ भनेर देखाउनेहरूको लागि पनि भागवत भन्न अधिकार छैन। विरक्त भगवानको भक्त भइसकेको, भगवानमा अर्पण भइसकेको, शरणागति भइसकेको मान्छे मात्रै भागवतको लागि उत्तम हुन्छ। वेद एवं शास्त्रहरूको व्याख्या गर्न सक्ने कुशल धीर शास्त्रास्त्र भएको त्यस्तो व्यक्ति हुनुहुन्छ। वेद शास्त्र विशुद्धिकृत, वेद शास्त्रहरूको ज्ञान पाएको व्यक्ति हुनुपर्दछ। संस्कृत भाषाको ज्ञान प्राप्त गरेको व्यक्ति हुनुपर्छ। संस्कृत पढेको व्यक्ति, न कि रटेर अथवा उन्टो सुन्टो जे पनि भाषण गर्ने खालको होइन, त्यस्तो व्यक्ति हुनुपर्छ। कृता दृष्टान्त कुशलो धीरो वक्ता कार्यो अति निष्प्रिय। अतिको निष्प्रिय, अति केही पनि गर्न नहुने, केही पनि अति नगर्ने खालको त्यस्तो निष्प्रिय हुनुपर्दछ। र दृष्टान्त कुशलो धीरो, दृष्टान्त अनेक उदाहरणहरू दिएर बुझाउन सक्ने हुनुपर्दछ। त्यहाँ श्रोताहरूलाई अनेक जिज्ञासाहरू प्राप्त हुन्छ कथामा, यस्तो गर्यो भने के गर्ने होला, यस्तो गर्यो भने के गर्ने, ती सबैलाई निराकरण गर्न सक्ने क्षमता हुनुपर्दछ वक्तामा। त्यो व्यास मुनि व्यास भएर जो बसेको छ त्यस्तो वक्ता हुनुपर्दछ। कुनै पनि कुरामा स्नेह नगर्ने, मतलब लिप्त नहुने खालको वक्ता हुनुपर्दछ, आसक्ति रहित हुनुपर्दछ। अनेक धर्म विभ्रान्ताः स्त्रीणः पाखण्डवादिनः सुखशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डिता। त्यस्ता पण्डितहरू जो सुखशास्त्रलाई चाहिँ त्याग गरेर भागवतको यो जुन भित्रका कथाहरू छन्, शुकजीले जुन गाउनुभएको भगवानका महात्म्यहरू छन्, त्यस्तालाई चाहिँ छोडेर अनेक घरायसी कुराहरू, आफ्ना घरका कुरा, अर्काका घरका कुरा अनेक फुँदा जोडेर फलानुले त यसो गर्यो, चिलानुले यसो गर्यो, यसरी भन्ने पण्डितहरू पनि पाइन्छन्। अनेक क्या अरू धर्महरू, पाखण्डी धर्महरूमा गएर अरू धर्महरूका बखान गर्ने अथवा कुरा काट्ने, हाम्रो धर्मलाई अत्यन्त राम्रो, अरूको धर्म नराम्रो भनेर यसरी कुरा काट्न पनि मिल्दैन। सबै धर्म एउटै हो, सबै भगवान एउटै हो। त्यसरी कुरा काटेर अरूका धर्मका बखान अथवा गाली गर्ने, अरूका कुरा गर्ने, घरायसी कुराहरू गरेर, संसारिक कुराहरू गरेर त्यो व्यास मञ्चको समय बिताउने पण्डितहरू काम छैन, त्यस्तालाई पनि गर्न नलगाउनु भनिएको छ। र स्त्री लम्पटहरू, जो स्त्रीहरूमा लम्पट हुन्छन्, कति त भगवान त्यो भागवत वाचन गर्दा गर्दै ती एउटी पट्याएर लिएर हिँडेका हुन्छन्, त्यसरी नै बिहा भएका छन् कति पण्डितहरूको। ती स्त्री लम्पटहरूलाई पनि भागवत वाचन गराउने नगराउनुहोस् भनिएको छ। भन्नुहुन्छ कुमारजीहरूले भन्नुभएको, यो मैले होइन। स्त्री लम्पटालाई चाहिँ नलाउनु। अनेक धर्म विभ्रान्ताः स्त्रीणः पाखण्डवादिनः सुखशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डिता। सुखशास्त्रको कथालाई उच्चारण गर्न चाहिँ त्यागेर अन्य अन्य कुराहरू गर्नेहरूलाई पनि भागवत वाचन गर्न नलगाउनु। पण्डित संशय छेत्ता लोकबोधन तत्परः। त्यस्ता पण्डितहरू जो दृष्टान्त दिएर श्रोताहरूलाई राम्ररी बुझाउन सक्नुहुन्छ र जुन संशयहरू, जुन शङ्काहरू उत्पन्न भएका छ त्यसलाई चाहिँ छुटाउन सक्नुहुन्छ, त्यस्ता पण्डितहरू राख्नु। भने वक्त्राक्षरं प्रकर्तव्यं दिनादर्वाग प्रतातये अरुणोदयसो निवृत्त्य शौचं स्नानं समाचरत्। अनि त्यस्तै पण्डित सरहको अर्को संशयलाई पनि छेद्न सक्ने सहायक पनि राख्नु पर्दछ। एउटा मात्रै पण्डित राखेर कथा वाचन गराउने होइन, त्यहाँ अर्को उपवाचक पनि राख्नु पर्दछ। उपवाचकको गुण पनि वाचक सरह नै हुनुपर्दछ अथवा त्योभन्दा पनि उत्तम हुनुपर्दछ। वाचकले कतै गल्ती गर्यो भने उपवाचकले औँल्याउन सक्ने क्षमता भएको वेदशास्त्र ज्ञाता संशय छेत्ता त्यस्ता हुनुपर्दछ उपवाचक पनि।
संशय पण्डित संशय छेत्ता लोकबोधन तत्परा, लोकहरूको बोध गरेका कुराहरूलाई चाहिँ संशयलाई चाहिँ छेद गर्ने अथवा कटाउन सक्ने क्षमता भएका पण्डितहरू हुनुपर्दछ। त्यही भएर वक्तु पार्श्वे सहायार्थ मन्ये स्थाप्यस्तथा विध, जसरी वक्ता जति विद्वान हुनुहुन्छ त्यसरी नै त्यस्तै प्रकारको अर्को सहायक भनेको त्यसको साइडमा अर्को हुनुपर्दछ भनेको उपवाचक राख्नु पर्दछ भनियो हैन। वक्ता छोरम प्रकर्तव्यम दिनादर्भागव्रतातये अरुणोदये सो निवृत्य शौचं स्नानं समाचरेत्। भनेपछि अरुणोदयमा, अरुणोदय भनेको कुन समय थाहा छ हजुरहरूलाई है? अरुणोदय भनेको जुन सूर्यनारायणको उदय हुनुभन्दा पहिल्यै एउटा उज्यालो प्रकाशको उदय हुन्छ, जुन अरुण भनेर भनिन्छ। जुन अरुण चाहिँ सूर्यनारायणको सारथी हुनुहुन्छ हो, त्यो अरुणोदयमा चाहिँ उठ्नु पर्दछ। उठेर सम्पूर्ण आफ्नो नित्य कर्महरू चाहिँ छोटकरीमा गर्ने। हामीले अहिले जुन नित्य कर्मलाई अलिकति धेरै गरिरहेछौँ भने त्यसलाई छोटो छोटो बनाएर छिटै सक्ने, अरुणोदयमा नै सकेर घाम झुल्किँदाखेरि चाहिँ भागवतको कुरामा तत्पर भएर रहनु पर्दछ। वक्त्रा छौरम प्रकर्तव्यम दिनादर्भा प्रताप्तये अरुणोदय सो निवृत्य शौचं स्नानं समाचरे। जो वक्ता छ, वक्त्रा श्रोत्रा दुवैले चाहिँ कपाल खौरिनु पर्छ। कथा सुन्नु, कथा सुरु गर्नुभन्दा अगाडि जसरी हामी श्राद्ध गर्नको लागि कपाल खौरेर गरिन्छ नि अघिल्लै दिन एक छाकी बसेर, हो त्यस्तै गर्नुपर्दछ। यहाँ पनि पितृहरूलाई पहिले नै सम्झिनु पर्दछ, तर्पण पिण्ड आदि दिनुपर्दछ। त्यसपछि भगवानको यजन हुन्छ। पहिले पितृलाई त चाहिँ पहिला भाग छुट्याएपछि मात्रै देवताको भाग छुट्टिन्छ। त्यसैले पहिला पितृकर्म गर्नुपर्दछ। कपाल खौरेर अरुणोदयभन्दा पहिले नै स्नान आदि समाचरित सबै कुराहरू गरिसक्नुपर्छ। नित्यं सङ्गे पतः कृत्वा सन्ध्याद्यं स्वयं प्रयत्नतः कथा विघ्न विघाताय गणनाथं प्रपूजयेत्। त्यसरी सबै कुराहरू आफ्नो सोच कर्महरू सकेर संक्षेपमा स्नान आदि सन्ध्यावन्दनहरू सबै गरेर त्यसपछि यहाँ तयार हुनुपर्दछ, नित्य कर्म गर्नुपर्छ। त्यसपछि कथा विघ्न नपरोस् भनेर गणनाथको पनि त्यहाँ स्थापना गरेर पूजन गर्नुपर्दछ। पूजा आदि सम्पूर्ण गर्नुपर्छ। पितृगणहरूलाई तर्पण आदि दिएर शुद्धिका लागि प्रायश्चित गोदान पनि गर्नुपर्दछ। भन्नुहुन्छ पितृन् सन्तर्प्य शुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत् मण्डनं च प्रकर्तव्यं यत्र स्थाप्यो हरिस्तदा। त्यो मण्डपमा सबै कुरा गरेर गणेशजीलाई स्थापना गरेर शुचि भएर विघ्न बाधा नपरोस् भन्दै त्यहाँ आफ्नो सम्पूर्ण कुराहरू पूर्व गरेका कुराहरूलाई चोख्याउनको लागि, शुद्ध हुनको लागि त्यहाँ गोदान पनि गर्नुपर्दछ। त्यसरी गरिसकेपछि त्यहाँ हरिलाई स्थापना गर्नुपर्दछ। मण्डपमा हरि भगवान श्रीहरिको स्थापना गरेर त्यहाँ मण्डप बनाएर भगवान श्रीहरिको प्रतिमा स्थापना गर्नुपर्दछ। कृष्णलाई लक्षित गर्दै मन्त्रोच्चारणद्वारा षोडशोपचारले, पञ्चोपचारले आदि उपचारहरूबाट पूजा गर्नुपर्दछ। कृष्ण मुदिश्य मन्त्रेण चरेत पूजा विधिं क्रमात् प्रदक्षिण नमस्कारान् पूजान्ते स्तुतिमा चरेत। यी पूजाहरू नमस्कार सम्पूर्ण चढाइसकेपछि स्तुति पनि गर्नुपर्दछ भगवानको। आशा संसार सागरे मग्नम, भगवानको यसरी स्तुति गर्ने रे मन्त्र, स्तुतिको मन्त्र यहाँ। संसार सागरे मग्नम दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गम मामोदर भवार्णवात्। हे करुणा निधान, हे संसारबाट तार्न सक्ने भगवान, हजुरले संसार रूपी समुद्रबाट म डुबिरहेकोलाई तार्नुहोस्। म चाहिँ यहाँ चुर्लुम्म डुबिसकेको छु यो संसारमा, मलाई यहाँबाट उद्धार गर्नुहोस् प्रभु। म यहाँ मोहरूपी संसारमा डुबेको छु, मलाई मेरो भन्ने कुराले धेरै सताइरहेको छ। मेरो शरीर, मेरो पुत्र, मेरो धन, मेरो पति, मेरो सम्पत्ति, यी सम्पूर्ण कुरा, मेरा बन्धुबान्धव, यी सबै कुराहरू म र मेरोबाट म चाहिँ यहाँ चुर्लुम्म डुबिरहेको छु मोहमा, यसबाट मलाई उद्धार गर्नुहोस् भनेर भगवानको स्तुति गर्नुपर्छ। श्रीमद् भागवतस्यापि तत पूजां प्रयत्नत कर्तव्य विधिना प्रीत्या धूपदीप समन्विता। यसरी भगवानको स्तुति गरेर श्रीमद् भागवतजी पुस्तकको पनि त्यहाँ पूजा अर्चना गर्नुपर्दछ, किनभने भागवत नै त भगवानको प्रतिमूर्ति हुनुहुन्छ नि त। त्यसैले भागवतको मूर्तिलाई पनि यसरी पूजा गर्नुपर्दछ। भागवतको मूर्ति, भागवत रूपी जुन पुस्तक हुनुहुन्छ उहाँलाई पनि भगवानकै कृष्णजीको मूर्ति सम्झेर पूजा गर्नुपर्दछ। ततस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरेत् स्तुतिं प्रसन्न चित्तेन कर्तव्य केवलं तदा। र प्रसन्न चित्त भएर एउटा नरिवलको फल लिएर हातमा र फल लिएर चाहिँ स्तुति गर्नुपर्दछ। श्रीमद् भागवता भगवता खोयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्तार्थं भवसागरे। हे भगवान, मलाई श्रीमद्भागवत रूपी हजुर जुन भागवत ग्रन्थको रूपमा जुन साक्षात् यहाँ विराजमान हुनुहुन्छ, म चाहिँ विराजमान हजुरलाई म नमस्कार गर्दछु। मैले संसार सागरबाट छुटकारा पाउनको लागि हजुरलाई आराध्य रूपमा यहाँ स्थापना भएको मैले स्मरण गरेको छु भन्दै मलाई यो संसार सागरबाट चाहिँ मलाई यो मोहबाट पार तारिदिनुहोस् यो संसार सागरबाट भनेर यो फललाई लगेर भगवानमा चढाएर ढोग्नु पर्दछ। मनोरथ मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। यसरी दिन वचन उच्चारण गरी स्तुति गरेपछि वस्त्र अलङ्कार आदिहरू पहिर्याउने निर्विघ्नका साथ मलाई सफल तुल्याइदिनुहोस् मेरो यो कथामा भनेर भगवानलाई ढोगिसकेपछि त्यसपछि दिन वचन उच्चारण गरी स्तुति गरिसकेपछि वस्त्र अलङ्कारहरू भूषणहरू सम्पूर्ण त्यहाँ चाहिँ भगवानलाई चढाइसकेपछि पण्डितलाई पनि त्यसरी वस्त्र आभूषणहरू दिनुपर्दछ। त्यहाँ कथा वाचन गर्दाखेरि लगाउने वस्त्र आभूषणहरू सम्पूर्ण दिएर यसरी कथा आरम्भ गर्नुपर्दछ भन्ने कुरा आज यति भागवतको विधि बताएँ। अब बाँकी विधि भोलि बताउनेछु। झन्डै 40 मिनट जान लागिसक्यो। आजलाई राधे राधे, जय राधे। आज हामीले कति 31 अध्याय 31 श्लोकसम्म गऱ्यौँ छैटौँ अध्यायको। अब अरू श्लोक बाँकी छ। जय जय श्री राधे। 3 दिन लाग्ने रहेछ यो कथा।